नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। दुई दाजुभाइ नदी किनारमा घुम्न गएछन्। घुम्नै जाँदा झुकिएर भाइले दाईको खुट्टा कुल्चिएछ। दुखेर छटपटाएको दाईले भाइलाई एक झापु हानेछ। दाजुको मुक्काको कुनै प्रतिवाद नगरी भाइले बालुवामा लेखिदियो, खुट्टामा कुल्चिएकोले मलाई दाईले एक थप्पड हिर्काउनु भयो। भोलिपल्ट ती दाजुभाइ नदीमा नुहाउन फेरि गएछन्। नुहाउने क्रममा भाइलाई नदीको भेलले बगायो। त्यति बेलै पानीमा हाम फालेर दाईले भाइको उद्धार गर्यो। सामान्य अवस्थामा पुगेपछि भाइले नजिकैको ढुङ्गामा लेख्यो, नुहाउने क्रममा नदीले बगाउँदा दाईले मलाई बचाउनु भयो। भाइको व्यवहारले चकित बनेका दाईले सोधे, होइन, हिजो मैले थप्पड हान्दा तिमीले बालुवामा लेख्यौ, तर आज मैले बचाउँदा किन ढुङ्गामा लेखेको? दाजुको प्रश्नमा भाइको उत्तर थियो, आमाले सिकाउनु भएको थियो, जिन्दगीमा नराम्रा कुरा सधैँ बालुवामा लेख्नुपर्छ, जसबाट ती कुरा छिट्टो मेटिएर जाओस्, अनि राम्रा कुरा ढुङ्गामा लिपिबद्ध गर्नुपर्छ ताकि ती कुरा सधैँ अजर अमर रहिरहन्। भाइको कुरा सुनेर दाजुले भाइलाई हेरिरह्यो। दाजुले मनमा नै सोचिरहेको थियो, साँच्चै कति ठुलो भएछ मेरो भाइ। केपी ओली, शेरबहादुर देउवा र प्रचण्डले गल्ती सच्याउने यस्तै प्रयास गरेका थिए भने नि यति बेला समृद्धिको गाडी धेरै अघि बढिसकेको हुन्थ्यो। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीका भाषण कागजी फुल हुन्, तर त्यसमा कुनै पराग हुन्छन् न त त्यसमा मौरीको आकर्षण नै। सरकार दुई तिहाईको छ, तर समृद्धिको उज्यालो प्रधानमन्त्री नामको रोबोट बाहेक कसैले त्यो रङ देख्दैन। भनिन्छ मानिसका 18 परीक्षा हुन्छन्, सबैमा उत्कृष्ट दरिएको व्यक्ति अर्थ परीक्षामा चिप्लिन्छ। नेता भनेका देशका सम्पत्ति हुन्, जनताको हित गर्ने शर्तमा राज्यले उनीहरूका माथि लगानी गरेको हुन्छ। त्यति मात्रै होइन, उनीहरूले फेर्ने साससँग पनि देशको स्वार्थ गाँसिएको हुन्छ भन्ने सोचेर साइरन जडित गाडीको लर्कोले घडीको समयभन्दा अघि गन्तव्यसम्म पुर्याइन्छ। कुनै विघ्न बाधा बेहोर्न नपरोस् भनेर मेचीमा नेताको सवारी चलाउँदा महाकालीको पुलिस अलर्ट हुनुपर्छ। नेता नबस्ने घरमा पनि पुलिसले तैनाथी दिन्छ। नेता त नेता भए, उनीहरूका नाममा बल मिच्याइ गर्नेहरूको जगजगी त झन् महादेवको गलामा बेरिएको सर्पभन्दा झन् उग्र हुन्छ। यस अर्थमा पनि उनीहरू चर्चा योग्य छन्, चाहे त्यो राम्रो होस् या नराम्रो हो। भनिन्छ नि, उज्यालोको मात्र होइन, अन्धकारको पनि आफ्नै अर्थ हुन्छ। राजनीति कुनै लहर र सनक होइन, यो त नीतिहरूको राजा हो। अझ भनौँ, 3 करोड जनताको व्यवस्थापन गर्ने कडी भनेकै राजनीति हो। यस्तो गुरुत्व दायित्व लिएका समकालीन नेताहरूको जीवनशैली ठ्याक्कै जग्गा दलाल र मेन पावर सञ्चालक जस्तो बन्दै गएको छ। समाजमा देश जल्यो भनेर कुर्लिनेको जमात बढ्यो, आगो निभाउनु त कता हो कता बाल्टिनमा पानी लिएर जानेको बाटो छेक्ने, अझ पेट्रोल खन्याउनेको धुइरो लाग्दै गयो। समाज यस्तै अनियन्त्रित र अनुशासनहीन बन्दै गएपछि धमिलो खोलामा माछा मार्नेको अनपेक्षित प्रवेश बढ्दै गयो। पर्खालको इँटा कसैले चोर्दैन, चलाउँदैन। जब इँटा बाटोमा छरिन्छ त्यसैलाई जसले पनि टिप्छ, टिप्न खोज्छ। पछिल्लो समय हेर्नुहोस् त, धनराज गुरुङ सहकारी ठगी प्रकरणमा मुछिएपछि सत्तारूढ नेपाली कङ्ग्रेस एकाएक रुजेको बिरालो झैँ बनेको छ। यसअघि हरेक दिन सहकारी ठगी प्रकरणमा संसददेखि सार्वजनिक कार्यक्रममा कङ्ग्रेस नेताहरू एकमुख हुन्थे, तर ललितपुरको महालक्ष्मी स्थानमा रहेको मितेरी सहकारीको रकम अपचलनमा पूर्व कानुन मन्त्री समेत रहेका कङ्ग्रेस उपसभापति गुरुङको नाम आएपछि कङ्ग्रेसको बोली बन्द भएको। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको बोली पनि सुनिन छोडेको छ। राजसभा सभापति रवि लामिछाने सहकारी ठगीमा जोडिँदा सबैभन्दा बढी कुर्लिनेमा कङ्ग्रेस महामन्त्री गगन थापा थिए। कङ्ग्रेसले निरन्तर सदन अवरुद्ध गरेपछि 3.5 महिना अघि संसदीय छानबिन समिति गठन भएको थियो। कङ्ग्रेस उपसभापति गुरुङ मात्र होइन, सार्वजनिक लेखा समिति सभापति समेत रहेका एमाले सांसद ऋषिकेश पोखरेल पनि सहकारी प्रकरणमा मुछिएका छन्। यसले सत्तारूढ दल एमाले र कङ्ग्रेसको मोरल डाउन गरेको छ। हुन त तत्काल सार्वजनिक प्रमाण अनुसार पोखरेल आफै सहकारीमा जोडिएका देखिँदैनन्, उनकी पत्नी सहकारी सञ्चालक थिइन्, तर प्रमाणहरू बाहिरिने क्रममा उनको संलग्नता हुने सम्भावना उत्तिकै बलियो छ। तर गुरुङ भने स्वत सहकारी ठगीमा जोडिएका छन्। सुरुमा उनले आफूले श्रीमती ज्योति गुरुङसँग 2076मै सम्बन्ध विच्छेद गरिसकेको भन्दै मिडियामा ठुल्ठुलो स्वरले बोलेका थिए, कहीँ त रुएका पनि थिए। सहकारीका तत्कालीन महाप्रबन्धक रहेकी ज्योतिसँग सम्बन्ध विच्छेद गरेको दावी गरे पनि उनले हालसम्म पनि सहकारीको ऋण तिरिरहेको पाइएको छ र ज्योतिलाई 2077 सम्म श्रीमतीको नाम हकवाला राखेका पनि देखिन्छन्, जसकारण अब गुरुङ जोगिने सम्भावना छैन। यही देखेर होला कङ्ग्रेस नेताहरू अहिले सहकारी प्रकरणमा बोल्न सकेका छैनन् भन्नेहरूले भन्दैछन्। गृहमन्त्री रमेश लेखकको ठाडो आदेशमा धनराज र ऋषिकेश विरुद्ध प्रहरीले उजुरी लिन मानेन, तर उता रविको यथेष्ट प्रमाण नहुँदा पनि हात धुएर लागेका छन्। रविले सहकारी ठगेको हो भन्नेहरू सिङ्गो रासपालाई जोड्छन् अनि धनराज गुरुङको ठगीमा सिङ्गो कङ्ग्रेस ढाल बनेर उभिन्छ। सहकारीमा धनराज हुन् या नक्कली शरणार्थीमा आर्जु अनि गिरिबन्धुमा ओली, यिनीहरूलाई गिरफ्तार गर्नैपर्छ, गिरफ्तार हुनैपर्छ, किनकि यो देश कसैको वीरता होइन, जनजनको आवाज अहिले यही हो। यहाँ त अहिले पानी मरुवाहरू वीर हनुमान कलिएका छन्। गाउँमा कुखुरा चोरेर मन्त्री हुनसाथ विदुर नीतिका व्याख्याता भएका छन् अनि 3 करोड जनतालाई उल्लु बनाइन्छ अनि प्रजातन्त्रको सुन्दर प्र्याक्टिस भनिन्छ। अहिले त झन अराजकतालाई सङ्घीय र समावेशी गणतन्त्रको पदवी भिराइने अभ्यास तीव्र गतिमा भएका छन्। प्रधानमन्त्री ओलीको बारम्बार दलिल छ, राजनीतिक पात्र र प्रवृत्तिको विरोध गर्नु सङ्घीय गणतन्त्रको खिलाफमा उत्रण हो। आफ्नै देशको 1/4 भागको नाम नसुनिएका मन्त्रीहरूको अर्ती मुलुकको आर्थिक विकासमा 2.6% योगदानमा सीमित निजी क्षेत्रको पूर्ति कसैलाई पचेको छैन। जब एक व्यक्ति भ्रमले ग्रस्त हुन्छ उसलाई पागल भनिन्छ, तर धेरै मानिस भ्रमले ग्रस्त हुन्छन् त्यसलाई धर्म भनिन्छ। अहिले जताततै झुटलाई धर्म मान्ने संस्कृति हाबी भएको छ। निसन्देह राजनीतिक स्वतन्त्रताले संसारमा भोकाहरूको पेट भरिएको उदाहरण छैन। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 सार्वजनिक भएपछि कार्यान्वयनका लागि सभामुखले सरकारलाई रुलिङ गरेका थिए। 2 दिन अगाडि मात्रै गृहमन्त्री रमेश लेखकले प्रतिवेदन कार्यान्वयन गर्न नेपाल प्रहरीलाई निर्देशन गरे। गृहमन्त्रीको निर्देशन लगत्तै गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी पक्राउ परे। जोशी पक्राउपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि पक्राउ पर्ने भन्दै खैलाबैला मचियो। तर सहकारी अपचलनमा मुछिएका नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको विषय भने मौन छ। हेरौँ यो रिपोर्ट।
सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले 3 महिनाभन्दा बढी समय लगाएर तयार पारेको प्रतिवेदन सार्वजनिक हुनुभन्दा केही दिन अघि मात्रै नेपाली कङ्ग्रेसका सभापति धनराज गुरुङ पनि सहकारी ठगीमा संलग्न भएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी परेको कुरा सार्वजनिक भएको थियो। गुरुङको पनि सहकारीमा भएको ठगीबारे छानबिन हुनुपर्ने विषय संसदमा उठ्यो। तर कङ्ग्रेस उपसभापति गुरुङले पनि पत्नी ज्योति गुरुङसँग सम्बन्ध विच्छेद भइसकेकोले त्यसलाई अतिरञ्जित गरिएको भन्दै भदौ 25 गतेको संसद बैठकमै प्रष्टीकरण दिएका थिए।
सम्माननीय सभामुख महोदय, जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ।
समितिको प्रतिवेदनमा भने सहकारी ठगी प्रकरण विकराल रहेको उल्लेख छ। संसदीय छानबिन समितिका सभापति सूर्यबहादुर थापाले पनि संसदमा प्रतिवेदन पेश गर्दै गर्दा सो कुरा उल्लेख गरेका थिए। सम्बन्ध विच्छेद लगायतका कागजी प्रक्रिया समेत नक्कली रहेको थापाले नै स्पष्ट पारेका छन्।
साझा राष्ट्रिय समस्या हो। यो विकराल राष्ट्रिय समस्यामा एक ठाउँ उभिएर समाधानको बाटो पहिल्याउनुपर्छ भनेर हामीले साझा ढङ्गले कोसिस गरेका छौँ, बुद्धि बरकत लगाएका छौँ। सबै मान्य सदस्यहरूले त्यसमा आफूलाई पार्टीभन्दा माथि देशको समस्यासँग एकाकार गरेर समस्याको समाधान खोज्ने गरी प्रस्तुत गर्नुभएको छ। म त्यसका निम्ति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु।
आफ्नो विषयमा कुरा उठिसकेपछि आफूले स्पष्टीकरण दिने मौका पाएको बताएका कंग्रेस नेता गुरुङले सहकारी ठगीमा आफ्नो संलग्नताबारे छानबिन गरी सत्य तथ्य पत्ता लगाउन समेत सरकारलाई संसदबाटै चुनौती दिएका थिए।
म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु।
नेकपा एमालेका सांसद सूर्यबहादुर थापाको सभापतित्वमा गठन भएको समितिले 100 दिन लगाएर तयार पारेको प्रतिवेदनमा भने कंग्रेस नेता गुरुङको नाम कहीँ कतै उल्लेख छैन। तर मितेरी बचत तथा सहकारी संस्थाकी तत्कालीन प्रबन्ध निर्देशक ज्योति गुरुङले 12,94,89,357 बचत रकम सङ्कलन गरी सोको जानकारी संस्थालाई समेत नगराई रकम हिनामिना गरेको उल्लेख छ। उक्त बचतको हालसम्मको जम्मा रकम समेत गरी 14 करोड 81 लाख बराबरको रकम सम्बन्धमा आवश्यक छानबिन गरी प्रचलित कानून बमोजिम कार्यवाही अगाडि बढाउन समितिले निर्देशन गर्ने गरी निर्णय गरेको छ, प्रतिवेदनमा भनिएको छ। सहकारी रकम अपचलनबारे समितिको प्रतिवेदन कार्यान्वयन गर्न कंग्रेस नेता एवं गृहमन्त्री लेखकले प्रहरीलाई निर्देशन दिए लगत्तै गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरी अनुसन्धान जारी राखिएको छ। जोशीसँगै रासोपा सभापति रवि लामिछाने पनि तानिने देखिएको छ। तर मितेरी सहकारीमा भएको बचत अपचलनमा संलग्नताबारे धनराज स्वयंले अनुसन्धान गर्न आग्रह गरे पनि त्यसतर्फ अनुसन्धानको सुई भने तेर्सिएको छैन।
दर्शकवृन्द, सामान्य नागरिक कुनै पनि सामान्य अभियोगमा सोधपुछ गर्न मात्रै पर्यो भने पनि प्रहरीले ठुलै अपराधमा मुछिएको अभियुक्तलाई जस्तो गरी हतकडी लगाएर प्रहरी कार्यालय पुर्याउँछ। तर मन्त्री, राजनीतिक दलका नेतादेखि भीआईपी व्यक्तिलाई भने हतकडी त के प्रहरी हिरासतमा समेत बस्नु पर्दैन। त्यसैलाई भन्छन् सानालाई ऐन ठुलालाई चैन। यस्ता थुप्रै घटनाहरू आम नागरिकले देख्नु परिरहेको छ। हेरौँ यो रिपोर्ट पनि।
ऐतिहासिक संविधान सभाबाट 2072 साल जेठ 3 गते जारी भएको नेपालको संविधानमा सबै नागरिक कानूनको दृष्टिमा समान हुने कुरा उल्लेख गरेको छ। नेपालको संविधान नै राज्यको मूल कानून हो, तर मूल कानूनमै उल्लेख भए पनि व्यवहारत कानूनको दृष्टिमा समान देखिँदैन। मन्त्री, उच्च पदस्थ कर्मचारी, राजनीतिक दलका उच्च तहका नेता र उच्च राजनीतिक संरक्षण प्राप्त उच्च घरानीय उद्योग व्यापारीहरूलाई जस्तोसुकै अपराधमा मुसिए पनि प्रहरी प्रशासनको प्रथम दृष्टिमै सामान्य नागरिक भन्दा फरक व्यवहार हुने गर्दछ। पक्राउको क्रममा न उनीहरूलाई हतकडी लगाइन्छ न त हिरासतमा अन्य अभियुक्तसँग बस्नै पर्ने हुन्छ। प्रहरी हिरासतमा नराखी उनीहरूलाई बिरामी भएको बहानामा अस्पतालको भीआईपी वार्डमा लगेर आराम गराइन्छ। पछिल्लो समय विद्युतीय कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईले त्यही सुविधा पाएका छन्। उनलाई उच्च रक्तचाप भएको भन्दै प्रहरीले अस्पताल भर्ना गरेको छ। स्वास्थ्य परीक्षण गराउन लैजाँदा रक्तचाप सम्बन्धी समस्या देखिएको भन्दै प्रसाईलाई वीर अस्पतालमा भर्ना गरिएको छ। आइतबार भक्तपुर ठिमीस्थित प्रसाईको निवासबाट पक्राउ गरी 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतबाट अनुमति पाएको प्रहरीले वीर अस्पतालमा लगेर राखेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्रीको चरित्र हत्या गरी अभिव्यक्ति दिएको आरोपमा प्रसाई पक्राउ परेका हुन्। प्रसाईलाई मात्र होइन, प्रहरी हिरासत छल्न अधिकांश भीआईपीहरूलाई अस्पतालमा राख्ने गरिएको छ। कुन कुन भीआईपी अभियुक्तको बसाई कस्तो? 2080 चैतमा नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहँदा एमाले नेता टोपबहादुर रायमाझीलाई त्रिवी शिक्षण अस्पताल स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर भर्ना गरिए। 2076 असोजमा बलात्कार प्रयासको आरोपमा प्रहरी हिरासतमा रहेका बेला माओवादी नेता एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई उच्च रक्तचापको समस्या देखाउँदै थापाथली स्थित नर्विक अस्पताल भर्ना गरिएको थियो। गत माघमा बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नियन्त्रणमा हुँदा उद्योगपति विरोध चौधरीका भाइ अरुण कुमार चौधरी ग्रान्डी अस्पताल भर्ना गरिए। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना प्रकरणमै पक्राउ परेका बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका तत्कालीन कार्यकारी अध्यक्ष अजित नारायण सिंह र सिटी चाँदबाग रेसिडेन्सी प्रणालीका सञ्चालक सञ्जय ठाकुरले पनि हिरासतमा बस्नु परेन। उनीहरूको हिरासत बसाई ग्रान्डी अस्पतालमा नै बनाइयो। बालवाटार स्थित ललिता निवासको जग्गा हडपिएको प्रकरणमा पक्राउ परेका भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई पनि प्रहरी हिरासतमा नराखी त्रिवी शिक्षण अस्पतालमा राखिएको थियो।
2080 असारमा ललिता निवास जग्गा प्रकरणमै पक्राउ पर्दा निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालय दिल्ली बजारका पूर्व प्रमुख धर्मप्रसाद गौतम पनि हिरासत अवधिभर अस्पताल बसे। 2071 चैतमा नेपाल उद्योग वाणिज्य महासंघका तत्कालीन अध्यक्ष प्रदीप जङ पाण्डे खानेपानी संस्थानको सरकारी कर्मचारी हुँदा पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको मुद्दामा पक्राउ पर्दा गंगालाल अस्पताल भर्ना गरिएको थियो। गत जेठमा नागरिकता सम्बन्धी कसुरमा प्रहरीको हिरासतमा रहँदा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई काव्य अस्पताल भर्ना गरिएको थियो। अझ सिरोहियालाई जनकपुरस्थित प्रादेशिक अस्पतालमा न्युरोलोजी लगायतको परीक्षण सुविधा नभएको भन्दै काव्य अस्पताल सारिएको थियो। 2073 वैशाखमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हिरासतमा रहँदा वरिष्ठ पत्रकार एवं साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितलाई वीर अस्पतालमा भर्ना गरिएको थियो। 2080 चैतमा कलेजको प्रयोगशाला ल्याबबाट म्याद गुज्रेको केमिकल बरामद भएपछि पक्राउ परेका वीरगञ्जको नेसनल मेडिकल कलेजका प्रबन्ध निर्देशक एमडी शाहनवाज अन्सरीलाई वीरगञ्ज हेल्थ केयर हस्पिटलमा भर्ना गरिएको थियो। 2076 पुसमा सवारी ज्यान मुद्दामा पक्राउ परेका पृथ्वी मल्ल जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको 40 दिनसम्म पनि कारागार गएका थिएनन्। तत्कालीन दिल्ली बजार कारागारका जेलर अरुण पोखरेलले मल्ललाई अस्पतालमा राख्न सिफारिस गर्ने चिकित्सकमाथि पनि छानबिन हुनुपर्ने भन्दै कारागार व्यवस्थापन विभागमा पत्रचार नै गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई त झन् अस्पतालमा होइन, प्रहरीकै डीएसपीहरूको कार्यकक्ष नै खाली गराएर राखिएको थियो। उनलाई जिल्ला प्रहरी परिसर टेकुमा उच्च सुविधाका साथ राखिएको थियो। पछिल्लो समय मन्त्री, उच्च पदस्थ कर्मचारी, नेता, सांसदहरू लगायत भीआईपी अभियुक्तहरूलाई हिरासतको बसाई छल्न स्वास्थ्यको कारण देखाउँदै अस्पतालको भीआईपी कक्षमा बस्ने प्रवृत्ति बढ्दै गएको छ।
दर्शकवृन्द, केपी ओली नेतृत्वको सरकार गठन भएसँगै संविधान संशोधनको विषय जबरजस्त उठ्न थालेको छ। संविधान संशोधनका विषय प्रवेशसँगै यसबारे अनेकन छेडखानी समेत चल्न थालेका छन्। संविधान संशोधन दलका आफ्नै एजेन्डाहरू भए पनि संविधान संशोधनलाई दलहरूले राजनीतिक शक्तिको रूपमा उपयोग गर्न खोज्दा संविधान नै खतरामा पर्ने त होइन भन्ने प्रश्नहरू उठ्न थालेका छन्। हेरौँ यो रिपोर्ट पनि।
संविधान संशोधनको विषयमा सत्ता र प्रतिपक्ष बीचको जुहारी रोचक मोडमा पुगेको छ। राजसंस्था चाहिन्छ भन्नेहरूले भन्ने गरेको संविधान संशोधन र सत्ता पक्षले भनिरहेको संविधान संशोधन कस्तो हुने भन्ने विषय प्रष्ट नभएको स्थितिमै संविधानमाथि नै भनिएको संशोधनले राजनीतिक वैमनस्यता बढ्ने संकेत बढ्दै गएको छ। संविधानको आवश्यक परिमार्जन वा संशोधन आवश्यक भए पनि दलहरूले बोक्ने एजेन्डा नै फरक फरक भएकाले कस्तो संशोधन भन्ने यसबारे खुल्न सकेको छैन। यस्तोमा प्रतिपक्षले संविधानको संशोधनमा आफ्ना मागहरू राख्ने र सत्ता पक्षमाथि अनेक प्रहार गर्ने काम चलिरहेको छ भने सत्ता पक्षले संविधान संशोधनबाट आत्तिन नहुने जिकिर गरिरहेको छ।
यो सरकार निर्माण गर्ने हस्ताक्षरको पत्र सँगसँगै संविधान संशोधनको एजेन्डा भनेर जो बाहिर ल्याइदियो नि, त्यसले विवाद उत्पन्न गरेकै हो। अहिले सरकारले र सरकारमा रहेको पार्टीहरूले स्पष्ट गरिसकेको छ, हामी समावेशी समानुपातिक यो पक्षहरूमा हामी पछाडि हट्दैनौँ भनेर भन्नुभएको छ। त्यसो भयो भने हामी कसरी अगाडि बढ्ने, परिमार्जन र विकास कसरी गर्ने, अहिलेको उपलब्धिहरूलाई कुनै पनि हालतमा कुनै पनि कोणबाट कुठाराघात नगर्ने गरी यसको परिमार्जन र विकास गर्ने गरी साझा सहमतिको आधारमा संविधान संशोधन गरौँ भन्ने कुरामा हामी प्रष्ट छौँ।
संविधान संशोधनको विषय कुनै एउटा पार्टीको कार्यालयमा बसेर संविधान संशोधन भयो भनेर घोषणा गर्ने अथवा दुईटा पार्टी बसेर टुणी खेलमा उभिएर घोषणा गर्ने विषय होइन। यो विषय समग्रमा मुलुकमा क्रियाशील सबै राजनीतिक पार्टीहरूका बीचमा एउटा सार्थक परिणाममुखी अन्तर्क्रिया संवाद गरेर सहकार्य गरेर संविधानमा परिमार्जन गर्ने विषय भएको हुनाले त्यही ढङ्गले बुझ्न उचित हुन्छ भन्ने पनि मेरो आग्रह छ। म यति निवेदन गर्न चाहन्छु।
संविधान संशोधन सरकारको विषय मात्र नभई यो सिंगो संसदले नै अपनत्व लिने विषय भएको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाइ छ।
अहिले संविधान संशोधनको विषय सरकारको विषय हो जस्तो मलाई लाग्दैन। फेरि यो सरकार बनाउनको लागिको नाराको विषय मात्रै हो भन्ने पनि मलाई लाग्दैन। प्रक्रिया त स्वाभाविक छ, संसदले प्रक्रिया मिलाएर टुङ्गो गर्ने विषय हो। तर सहमति भनेको के हो भने आवश्यकता के हो, यसको औचित्यता के हो र यो कुन प्रक्रियाबाट कसरी अझ प्रभावकारी ढङ्गबाट जान सकिन्छ, यो दिशामा जानुपर्छ।
सत्ता र प्रतिपक्षले संविधान संशोधनमा आफ्ना तर्क राख्दै गर्दा राजासहितको संविधानको माग गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले भने यो संविधानबाट मुख्य कुरा झिक्नुपर्ने माग राख्दै आएको छ। राप्रपाले संविधान वा जे भए पनि नेपालको राजनीति प्रचण्डको वरिपरि घुमिरहेको भन्दै प्रचण्डको संविधानबाट नेपालको संविधान बनाउनु पर्ने भनिरहेको छ।
यो संविधानलाई मैले प्रचण्डको संविधान भन्नुको कारण के हो भने यसबाट जे भएको छ, अपेक्षा जे गरिएको छ त्यो प्रचण्डकै संविधान मार्फत गरिएको छ। जे वास्तविकता छ त्यो प्रचण्डकै संविधान मार्फतै त्यो वास्तविकताहरू उजागर भएका छन् र जे सुधार खोजिन्छ अब चाहिँ प्रचण्डको संविधानलाई नेपालको संविधान बनाउनु पर्छ भन्ने मेरो धारणा हो।
राप्रपाले राखेको धारणा संख्याका हिसाबले कम भए पनि संविधानमाथिको गम्भीर प्रहार भएको रूपमा दलहरूले बुझ्ने गरेका छन्। केही समय पहिले प्रधानमन्त्री केपी ओलीले राजतन्त्रको पक्षमा मानिसहरू मरी मेटी गरेर लागेको भन्दै त्यसलाई दुत्कार्ने अभिव्यक्ति नै दिएका थिए।
यसरी मान्छे बेसरम उफ्रिएको मैले देखाएको थिएन पहिले पहिले। राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू। अहिले पदधारी कराइराखेका छैन। पहिले पञ्चायतका बेला राजतन्त्र हुँदा पदधारीहरू गराउँथे।
वाद विवाद चलिरहेका बेला संविधानको कार्यान्वयन सही ढंगले गर्नुपर्ने भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भने अग्रगमनको पक्षमा गर्ने संशोधनमा सहयोग हुने जिकिर गरिरहेका छन्। तर राप्रपाले संविधान र प्रचण्डलाई जोडेर राखेको विषयमा भने उनी असहमत देखिन्छन्।
यो दरबार मार्गको नाम प्रचण्ड मार्ग राखे हुन्छ काङ्ग्रेस एमाले भनेर पनि भन्नुभयो। यो काङ्ग्रेस एमाले र प्रचण्डको बीचमा लडाइँ पार्न खोजे हो कि? मलाई त्यति बेला त्यो महसुस भयो। मलाई यति धेरै उहाँले आफ्नो विचार त प्रष्ट राखि नै सक्नु भएको छ। त्यो विचार राख्ने मित्रले प्रचण्डलाई चाहिँ अलिक बढी नै महत्त्व दिउँ भनेर त पक्कै गर्नुभएको होइन, उहाँले राजनीति गर्नुभएको हो।
संविधान संशोधनको विषयमा चलिरहेको गलफत्तीले मुलुकलाई कस्तो बाटोमा लैजाला, यो चासोको विषय बनेको छ। नेपालको इतिहासमा बनेको संविधान र त्यसको कार्यान्वयनमा देखिएको उदासीनताले पनि सही संकेत गरेको देखिन्न। यस्तोमा अहिले पनि संविधान कार्यान्वयनमा दल र नेताहरू उदासीन हुने र संशोधनको नाममा गर्ने विवादले कतै संविधान नै संकटमा पर्ने त होइन, शङ्का उब्जिएको छ।
दर्शकवृन्द, संविधान संशोधनको विषयमा प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दल गम्भीर आशंका व्यक्त गरिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संविधान संशोधनको नाममा कङ्ग्रेस एमाले सत्ताको खेल खेल्न खोजेको भन्दै मुलुकलाई उल्टो बाटोतर्फ लैजान षड्यन्त्र त हुने होइन भन्दै आशंका बढाइदिएका छन्। हेरौँ यो रिपोर्ट पनि।
संविधान संशोधन पछिल्लो समय पेचिलो विषय बन्न पुगेको छ। संविधान संशोधनको शर्तसहित कंग्रेस एमाले सत्ता सहकार्य गरेको भनिएपछि स्थिति तरङ्गित बन्न पुगेको छ।
अब हामीहरूसित समय धेरै छैन। संविधान संशोधन गर्न अहिले धेरै टाइम लाग्छ, किनभने लोवर हाउस अप्पर हाउसको 2/3 बहुमत चाहिन्छ। अप्पर हाउसमा त 2/3 सत्ताको छैन हामीहरूको। तर राइट ट्र्याकमा हिँड्न थाल्यो भने जनताले पनि विश्वास गर्छ क्या। एउटा संविधान संशोधन भयो होइन, त्यो एउटा माने त्यसलाई आयोग बनाएर गर्ने कि पार्लियामेन्ट्री कमिटी बनाएर गर्ने कि जे गर्ने हो एउटा गरिदिनु पर्यो।
जनमत बन्दै जाने, त्यसको आधारमा समसामयिक सुधार हुने कुरा स्वाभाविक हो। त्यसको लागि चाहिँ नि प्रजातन्त्र नै पहिलो मूलभूत कडी हो। प्रजातन्त्र भएन, प्रजातन्त्रका माध्यमबाट, डेमोक्रेसीको माध्यमबाट, लोकतन्त्रका माध्यमबाट यी सबै कुराहरू सम्भव हुन्छन्, नभए सम्भव हुँदैनन्। त्यसैले चाहिँ नि अहिले जो नेपालमा पनि कुरा उठेको छ, अत्यन्त राम्रो कुरा उठेको छ।
कंग्रेस एमाले संविधान संशोधनलाई स्थिरता र सुधारतर्फ लैजाने गरी गर्नुपर्नेमा जोड दिने जिकिर गरिरहेका छन्। कंग्रेस जस्तै एमाले पनि संविधान संशोधनको पक्षमा दृढ बन्ने दावी गरिरहेको छ, तर दुई फरक ध्रुवमा उभिएका दलले गर्ने संविधान संशोधनको विषयबारे भने अन्यलता कायमै छ। यस्तोमा एमाले पनि संविधान संशोधन संख्याको आधारमा मात्रै नभई सर्वस्वीकार्य बनाउने प्रतिबद्धता जनाइरहेको छ।
राजनीतिक तहमा देखिएको अस्थिरताको सम्बोधन केही हदसम्म हामी संविधान संशोधनको माध्यमबाट पनि गर्न सक्छौँ। यसप्रति निश्चय नै राष्ट्रिय चासो छ। म विश्वास दिलाउन चाहन्छु, संशोधन प्रक्रियामा हामीले संसदको गणितीय संख्या मात्र हेर्ने छैनौँ। सरकारमा रहेका पार्टीहरूको मात्र होइन, सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास गरिन्छ।
प्रधानमन्त्री ओलीले यस्तो जिकिर गरिरहेका छन्। तर संविधान संशोधन अत्यन्तै संवेदनशील गम्भीर विषय हो। संविधान संशोधनलाई सहज र दुवै दलले सहमति जुटाएर गर्न नसक्दा यसले स्थिति भयावह हुन सक्ने स्थिति बन्न सक्छ। माओवादी केन्द्र पनि संविधान संशोधनको विपक्षमा नरहेको दावी गर्दै प्रचण्डले संविधान संशोधनमा छेडखानी गर्न खोजिए त्यसले ठूलो द्वन्द्वको सृजना गर्न सक्ने चेतावनी दिइरहेका छन्।
मेरो अब्जेक्सन कहाँनिर छ भने अहिले दुई ठुला राजनीतिक दलहरूले त्यसको मर्म अनुसार अगाडि बढ्नु भएको छैन। मैले अलिक गम्भीर ढङ्गले भन्न चाहेको छु यो कुरा। उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन 2-4 दिन अगाडिसम्म। उहाँहरूले कहिल्यै यो संविधानको समीक्षा गर्न पर्यो, संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नु भएको थिएन।
प्रचण्डले संविधान संशोधन आवश्यक रहेको भन्दै शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायत विषयमा माओवादी छलफल गर्न तयार रहेको भन्दै उनले कंग्रेस एमाले संविधान संशोधनका लागि भन्दा पनि सत्ता प्राप्तिका लागि मिलेको र त्यो पारदर्शी तरिकाको सहकार्य नभएको समेत आरोप लगाइरहेका छन्।
तपाईँहरू कसैले सुन्नु भएको छ नेकपा एमाले अहिलेको प्रधानमन्त्रीको पार्टी या नेपाली कङ्ग्रेसले पनि संविधान संशोधन गर्न पर्यो भनेर छलफल गरेको थिएन, होइन। उहाँहरूलाई चाहिएको सरकार थियो। माओवादी केन्द्रको नेतृत्वको सरकारलाई कुनै पनि तरिकाले हटाउनै पर्ने भयो भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको र त्यति बेला उहाँहरूले कथा बनाउनु भयो संविधान संशोधन।
उसो त विज्ञहरू पनि संविधानको सफल कार्यान्वयनका लागि देखिएका जटिलतालाई हटाउन पनि संविधान संशोधन गर्नुपर्ने आवाज उठाइरहेका देखिन्छन्। अहिलेको संविधानको कार्यान्वयन नहुनु नै संविधान संशोधनको आधार भन्दै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ पनि संशोधनका लागि आवश्यक पहल लिनुपर्ने मत राखिरहेका छन्।
यो कार्यान्वयन भएकै छैन वा अल्प कार्यान्वयन भएको छ। कार्यान्वयन नै नभइकन के समीक्षा गर्ने भन्ने दृष्टिकोण एउटा हुन सक्छ। तर 10 वर्ष हुँदाखेरिसम्म एउटा ऐन बनाउन नसक्ने, आधारभूत ऐनै बनाउन नसक्ने, जसको कारणले सङ्घीयताको कार्यान्वयन छेदविच्छेद हुन्छ भने अथवा यसको आधारभूत उद्देश्य हासिल हुनमा नै व्यवधानकारी हुन्छ भने मलाई लाग्छ कार्यान्वयन नहुनु आफै पनि संविधान पुनरावलोकनको एउटा आधार हो।
संविधानले तोकेका असीमित अधिकार र राज्य शक्तिको क्षमतामा तालमेल नहुनु र राज्य सञ्चालनमा राजनैतिक उदासीनता र अराजकता फैलिनु लगायतका विषयले संविधानको सफल कार्यान्वयन हुन सकेको देखिन्न। संविधानले असीमित अधिकार प्रदान गरे पनि नागरिक तहमा पुग्दा त्यो कमजोर अवस्थामा छ भने समाजवाद उन्मुख संविधान भनिए पनि त्यसका आधारशिला तयार पार्ने क्रममा नै त्रुटिहरू देखिएकोले यसको आवश्यक परिमार्जन र संशोधनको विषय जोडबलले उठ्न थालेको छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म पर्वतदेखि हो, अहिले बसाइ चाहिँ यहाँ बरगारी छ।
हजुर, तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम विक्रम थापा।
विक्रम थापा।
हजुर,
विक्रमजी, तपाईँको समस्या जिज्ञासा के होला?
मेरो यही साहुहरूले पैसा नदिएको हो।
हजुर, कसले पैसा नदिएको?
अब साहुले, गाडी साहुले।
ए, काम गरेको पैसा तपाईँले पाउनु भएन?
हजुर,
ए, कहाँ कुन गाडीमा कसरी के काम गर्नुहुन्थ्यो भन्नुहोस् त।
त्यही अब ट्र्याक्टर चलाएको हो।
ए हजुर
अनि त्यो खोलामा अब गिटी बालुवा निकाल्ने थियौँ।
हजुर,
अनि काम चाहिँ त्यही हो के गरेको। अब पुलिस चौकी नै गएँ।
काम चाहिँ कहाँ तपाईँले पर्वतमै गर्नुभएको?
होइन, यहाँ स्याङ्जा बरघारी भिरकोट नगर के अरे भिरकोट।
ए हजुर, अनि कति पैसा लिन बाँकी छ?
5 महिनाको हो। अब 18,000 भनेको थियो सेलरी।
अनि 18 × 5 भयो।
हजुर, 80-90 हजार भयो के अरे। अनि उता वालिमतिर नि गरेको थिएँ काम। अब उताको नि ठेकेदारले पैसा दिएनन्। अब नगरपालिका उजुरी चलेको के के भने के अरे।
ए भनेपछि तपाईँ जहाँ जहाँ काम गर्नुहुन्छ त्यहाँ त्यहाँ तपाईँले त पैसै पो नदिँदा रहेछन्।
हजुर,
अनि यो 5 महिनाको लिनुपर्ने चाहिँ तपाईँको कोसँग, कुन कम्पनीसँग के हो यो?
कम्पनी होइन, साहु चाहिँ जिम बहादुर श्रेष्ठ हो।
हजुर,
जिम बहादुर श्रेष्ठ।
नाम के भन्नुभयो यहाँले?
जिम बहादुर श्रेष्ठ, पैसा पाउन पर्ने साहुको नाम।
ए वीरबहादुर श्रेष्ठ,
नै जिम।
जिमबहादुर श्रेष्ठ। ल यसो गरौँ, हामीसँग जिमबहादुर श्रेष्ठ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ है त।
हजुर।
जिमबहादुरजी,
हुन्छ।
जिमबहादुरजी, हेलो जिमबहादुरजी।
हजुर हजुर भन्नु न।
हजुर, तपाईँले मलाई सुनिराख्नु भएको छ नि होइन?
हजुर सुनेको छु हजुर।
विक्रम थापालाई चिन्नुहुन्छ है पर्वतको?
विक्रम थापा हजुर भन्नु त।
हो, तपाईँकोमा ट्र्याक्टर चलाउनुहुन्थ्यो नि उहाँले होइन?
हजुर हजुर।
उहाँले चाहिँ पैसा पाइनँ भनेर यहाँ कार्यक्रममा फोन गर्नुभएछ क्या, गुनासो गर्नुभएछ। अब के कारणले होला, तपाईँलाई हामीले कुराकानी गराइदिनका लागि यहाँ फोन सम्पर्क गरेको हो, तपाईँलाई भन्नुहोस् त।
हजुर सर। भन्नुहोस् त हजुर।
हजुर, विक्रमजी हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ। विक्रमजी, ल कुरा राख्नुहोस् तपाईँको।
हजुर। हजुर, अनि पैसा लिन पर्ने थियो, मैले फोन हान्दा फोन नउठाइदिने।
ए हजुर, विक्रमजीले फोन उठाउनु भएन?
बाबुतिर हजुर। के लाग्यो?
हजुर जिमबहादुरजी,
हजुर सुनिरहेको छु, भन्नु न। मैले भनिरहेको छु उसलाई त मैले यस्तो हो कि सर, मैले पैसा दिन्छु भनेको छु, उसले अब मैले भनेको पैसा जति उसले भनेको जति नलिने, अनि मैले कसरी उसले भनेको जति सबै पैसा दिन कहाँ सक्छु नि सर।
हजुर बुझिनँ, भन्नुहोस् त फेरि एकचोटि फेरि भन्नुहोस् त।
मैले उहाँको पैसा दिन्छु भनिरहेको छु सर, दिन्छु होइन नलिने दिन्छु भनिरहेको छु।
ए हजुर,
उहाँले अब उहाँले आफ्नो ढिलै जितेको जितै गर्नुहुन्छ। मैले 18,000 भनेको 18,000 मात्र म दिन सक्दिनँ भनेको छु मैले। उहाँले आफ्नो चाहिँ हिसाब किताब क्लियर गर्न नसक्ने, अनि कहाँबाट दिन्छु नि सर मैले।
अहिले तपाईँलाई पैसा दिनलाई के समस्या भएको भएर हो कि के?
त्यही भएर मैले समस्या भएको होइन सर, मैले दिन्छु भनिराखेको छु।
हजुर,
उहाँहरू आफैले उहाँले आफूले मैले उनको सर 36,000 भएकोमा 40-50 हजार त मैले कहाँ दिन सक्छु नि सर। सबै उसले भनेको कुरा सबै काम हुन्छ नि सर। मैले भनेको कुरा पनि मान्न पऱ्यो, समझदारीमा आउन पऱ्यो।
विक्रमजी
हजुर।
त्यो कुरा सहमतिमा नआइकन त मैले क्यार्न सक्छु सर।
सुन्नुभयो उहाँको कुरा?
अब त्यो 40-50 हजार दिनलाई ठुलो कुरो होइन क्या सर।
अनि उहाँलाई उहाँको खातामा हालिदिन मिल्दैन र?
खातामा भेटेर मैले चौकीमा भने उसले मलाई दुईचोटि चौकीमा बोलाएँ, चौकीमा गएँ, चौकीमा गएर समाजमा नआएपछि सबै न्युजमा गएर मैले के गर्न सक्छु सर।
ए तपाईँलाई प्रहरीले पक्राउ पनि गर्यो?
गरेर भनेको छु मैले मेरो पैसा यति हो, यतिबाट दिन सक्दिनँ भन्दाखेरि उसले आफ्नो त्यही गरेर न्युज बोलाएर मैले दिन सक्दिनँ भने दिन सक्छु, तर उसले जति हो हिसाब क्लियर दिन सक्नु पऱ्यो नि सर। उसको हातमा मैले सबै चिज जाडो पानी दिइसक्दा उसले हिसाब क्लियर नदिन नसक्ने, अनि मैले कुन तरिकाले हिसाब दिन सक्नु उहाँलाई।
विक्रमजी, उहाँको कुरा सुन्नुभयो है, के भन्नुहुन्छ?
हजुर। हजुर। अनि उहाँले पछि लास्टमा एउटा
त्यहाँभन्दा गर्न सक्छ सर है।
भन्नुहोस् न विक्रमजी।
पहिला उहाँले पछि एउटा ठेकदारकोमा लगाएको रहेछ काम।
हजुर
अब ऊ ठेकदारकोबाट खै अब हिसाब किताब कति छ लिनको चाहिँ थाहा भएन। अब उता काम गरेको मैले भनिदिन्छु भन्दाखेरि अब फोन नउठाइदिने। अनि
ठिक छ, अब यसो गरौँ न जिमबहादुरजी, अब यो ठुलो रकम पनि होइन, तपाईँले पनि अघि नै भनिसक्नुभयो। अब यो
मैले भनेको मलाई त्यो 40-50 हजार रुपियाँ दिन ठुलो कुरो होइन कि सर, उसले त मेरो त चरित्र हत्या गरे जस्तो भयो नि सर।
हो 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 ठिक छ, होइन त्यसरी नसोच्नुहोस्।
हो, उसलाई दसैँको बेलामा पोहोरको दसैँको बेलामा आउँदैन मलाई मैले 5-7 हजार 10,000 हिसाब क्लियर ल्याऊ, तिमीले काम गरेको पैसा देऊ, हिसाब गर, तिमीले कति सामान बोक्यौ, कति ठाउँमा चोरेर गर्यौ भन्ने कुरामा मैले विश्वास गर्ने बेला उसले मलाई हिसाब क्लियर दिन नसक्ने सर।
त्यही भएर यहाँ सुन्नुहोस् न, हो यहाँ हामीलाई उहाँले सिधा फोन गर्नुभयो, सुन्नुहोस् न।
अनि मैले कसरी कुन तरिकाले पैसा दिने उसलाई
ठिक छ, अब यहाँ सुन्नुहोस् न, उहाँले हामीलाई सिधा फोन गर्नुभयो, तपाईँलाई हामीले जस्ताको तस्तै कुराकानी गरेका हौँ, तपाईँले यसलाई अन्यथा रूपमा नलिनु होला। यहाँले अब उहाँसँग कुराकानी गर्नुहोस्।
सर? मेरो चरित्र हत्या गरे जस्तो हो सर यो। म जस्तो यो व्यवसाय छ सर, अहिलेसम्म अन्त कहीँ गएर सोध्नुहोस्, मैले एक रुपियाँ कसैको एक रुपियाँ खाएको भए दिएको भए एउटा कुरा छ
अब तपाईँलाई यति कुरा गर्दा चरित्र हत्या गरे जस्तो हुन्छ भनेदेखि त फेरि तपाईँलाई मैले सुन्नुहोस् न, यति तपाईँलाई के आक्षेप लगाएको होइन, केही भनेको होइन, पैसा उहाँले दिनुभएको छैन, कहिले दिने भनेर सोद्धा तपाईँलाई चाहिँ यो चरित्र हत्या हुन्छ भनेदेखि काम गरेको पैसा त दिनु पर्यो नि त। अब त्यसै भनेर भन्नु पर्यो मैले पनि।
होइन। काम मैले दिन्न भनेकै छैन सर, हिसाब क्लियर
अनि 5 महिना कोही मान्छेले दुःख गरेको छ, त्यो पैसा उसले लिनुपर्ने छ भनेदेखि अरू कानुनी पाटो छोडिदिनुहोस् न, तपाईँले तिर्नुपर्ने पैसा दिनुहोस् क्या।
मैले दिन्न भनेको छैन, मैले पुरै हिसाब चाहिँ क्लियर दिनु पऱ्यो नि। एक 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 महिना सर मेरो तपाईँ
तपाईँलाई नम्र भएर बोलेको, तपाईँलाई राम्रोसँग कुराकानी गरेर प्रश्न सोधेको तपाईँलाई अलिक मिलेन जस्तो छ क्या।
मिल्न उसले महिनाभरि काम गरेको सर पैसा त्यो ठाउँमा यति सामान झारेँ भनेर क्लियर हिसाब दिन सक्दैन भने त मैले कुन तरिकाले हिसाब दिन्छु सर?
ठिक छ, सुन्नुहोस् न, अरू विषयलाई थाती राखौँ।
मैले कुन हिसाबले हिसाब दिन्छु?
तपाईँले उहाँलाई पैसा काम गरेको पैसा दिनु छ, तपाईँले स्वीकारिसक्नु भएको छ होइन? अरू बाँकी कुरा यसलाई किन लामो बनाइराख्ने, उहाँलाई दिनुहोस् भन्ने हाम्रो कुरा हो।
हजुर
तपाईँले यसलाई चाहिँ मेरो मानहानि भयो, चरित्र हत्या भयो भन्नुहुन्छ भनेदेखि अब त्यो तपाईँको कुरा भयो।
होइन है सर, दुर्बीको चौकी गएर मैले लिन्छु
तपाईँलाई प्रश्न गर्नै नहुने, तपाईँलाई सोध्नै नहुने, तपाईँलाई कुरा गर्ने बित्तिकै तपाईँको चरित्र हत्या हुने हो भने त एउटा काम गरेको मजदुरको 5 महिनासम्म उहाँले पैसा पाउनुहुन्न भने उहाँको चाहिँ के के हत्या भयो त?
होइन सर। त्यो मैले मजदुरलाई मैले उसले 3 महिना काम गर्दाखेरि उसले पैसा पायो भने मसित 3 वर्ष काम गरेका मान्छेहरू छन् नि सर।
ल
उसले त राम्रो आफ्नो आफ्नो व्यवहार राम्रो गर्न सकेन भन्दा मैले त अल्झाएको मात्रै हो, हिसाब ल्याऊ म गर्छु, म दिन्छु तिम्रो, मैले उता दिने ठाउँमा दिन्छु भन्ने कुरा मात्रै हो कि सर।
तपाईँको त्यो
म
ठिक छ, तपाईँको व्यवहार अरू कुरालाई उ गर्नुहोस्, यो उहाँलाई दिनुपर्ने कुरा पैसा दिनुहोस् भन्ने हाम्रो कुरा हो।
पठाइदिनुहोस्, पोखरा पठाइदिनुहोस्, पोखरा पठाइदिनुहोस्, म बसेर दिन्छु पैसा सबै।
उहाँ पर्वतबाट पोखरा आउनु पर्यो।
आउनु पऱ्यो पोखरा।
ल विक्रमजी के भन्नुहुन्छ?
हजुर।
पोखरा बोलाउँदै हुनुहुन्छ उहाँले पैसा लिनलाई। काम गरेको कहाँ हो तपाईँले?
काम गरेको यहाँ भिरकोटमा हो। अब हेर्नु, पैसा लिन अब उहाँ बोलाउँछन्, अब खाता छ अहिले त मोबाइल ब्याङ्किङ छ सिस्टम, त्यसरी हालिदिनु हुन्छ।
स्याङ्जामा, स्याङ्जा है। ठिक छ, अब त ठिक छ, तपाईँले उहाँसँग कुराकानी गर्नुहोस्। उहाँले फोन राखिसक्नु भएको छ है, उहाँले फोन राखिसक्नु भएको छ, तपाईँले फेरि फोनमा कुराकानी गर्नुहोस्।
हजुर।
तपाईँहरूको प्रहरीमा पनि बिचमा परेको रहेछ होइन, मुद्दा मामिला पनि।
हजुर।
ठिक छ, यो कुराकानी गर्नु होला। हामीले पनि अब यही मध्यस्थकर्ताको भूमिका मात्रै निर्वाह गर्ने हो, हेर्नुहोस्, अरू चिज हामीले गर्ने सक्दैनौँ यो विषयमा है त। हस्, तपाईँले फोन गर्नुभयो, जस्ताको तस्तै हामीले उहाँसँग राख्यौँ कुरा।
हजुर।
हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग विक्रम थापा हुनुहुन्थ्यो पर्वतबाट, उहाँले राख्नुभएको समस्याको समाधान खोज्ने प्रयासमा हामीले जितबहादुरजीलाई सम्पर्क गऱ्यौँ र हामीले तपाईँहरूले जे प्रश्न राख्नुहुन्छ, जे जिज्ञासा जस्ताको तस्तै कार्यक्रममा यहाँ राख्ने गर्छौँ। यसमा मानहानि या तपाईँको आत्मसम्मानमा चोट पुर्याउने हाम्रो आशय भन्ने केही पनि हुँदैन यहाँ है त। कार्यक्रममा यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। शिक्षा केवल सैद्धान्तिक ज्ञान मात्र नभएर व्यवहारिक सिप र दक्षता विकास पनि हो। शिक्षालाई आर्थिक विकास र सामाजिक रूपान्तरणको आधारस्तम्भ पनि मानिन्छ। सक्षम नागरिक, आत्मनिर्भर समाज र समृद्धि राष्ट्रको निर्माणमा शिक्षाको भूमिका महत्त्वपूर्ण रहन्छ। राष्ट्रसङ्घको 79औं महासभामा शिक्षाबारे प्रधानमन्त्री केपी शर्मा ओलीले सबैको पहुँचमा गुणस्तरीय शिक्षा पुर्याउन अन्तर्राष्ट्रिय समुदायले जोड दिनुपर्ने विषय प्राथमिकताका साथ उठाएका छन्। हेरौँ यो रिपोर्ट पनि।
मुलुकको समग्र शैक्षिक संरचना सुधार उन्मुख भए तापनि शिक्षामा समान पहुँच, गुणस्तर र आधुनिक प्रविधिको उपयोगमा समस्याहरू विद्यमान छन्। नेपालको संविधानमा आधारभूत शिक्षालाई सबैका लागि अनिवार्य र निशुल्क भनिएको छ, जसका कारण पनि पछिल्लो समय बालबालिकाको विद्यालयमा नामाङ्कन दरमा वृद्धि भएको छ। तर ग्रामीण क्षेत्र, विकट गाउँ र सीमान्तकृत समुदायका बालबालिकाहरूले अझै पनि गुणस्तरीय शिक्षामा समान पहुँच पाउन कठिनाई भोगिरहेका छन्। सहर र गाउँ बीचको शिक्षाको पहुँचमा ठूलो विभाजन छ। बाल विवाह, गरिबी र सामाजिक सांस्कृतिक कारणले गर्दा ग्रामीण क्षेत्रका धेरै बालिकाहरूले विद्यालय छाड्नुपर्ने स्थिति अझै पनि छ। गरिबीका कारण नेपालका बालबालिकाहरू शिक्षाबाट वञ्चित भएको भन्दै राष्ट्रसङ्घको 79औं महासभामा शिक्षाबारे प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराएका छन्। अशिक्षाले भविष्य निर्धारण नगर्ने भन्दै कम विकसित देशहरूका विद्यार्थीहरूले पनि मौका पाउनुपर्ने उनले बताएका छन्। कम विकसित देशमा गरिबीका कारण शिक्षाबाट वञ्चित हुनुपर्ने बाध्यता भए पनि विकसित देशमा भने अर्बौं कमाई गर्ने परिस्थिति स्वीकार्य नहुने जिकिर गर्दै भविष्य कहाँ खोज्ने भन्दै प्रधानमन्त्री ओलीले प्रश्न गरे।
When millions of our youth languish with malnourishment and illiteracy, where can we seek our future? Nothing could be more unjust and unethical than to be ignorant to the fact that millions of people in LDCs living in extreme poverty, while a small minority in some corners of the world accumulates billions in wealth each day.
नेपालका अझै पनि 20% भन्दा बढी नागरिक गरिबीको रेखामुनि छन्। ती परिवारका बालबालिकाहरू प्राय शिक्षाबाट वञ्चित छन् भन्दा फरक नपर्ला। शिक्षाको अभावले गरिबीको चक्रलाई तोड्न सक्दैन। प्रधानमन्त्री ओलीले गुणस्तरीय र पहुँचयोग्य शिक्षाको महत्त्वलाई रेखाङ्कित गर्दै शिक्षाका लागि अन्तर्राष्ट्रिय सहयोग र सुधारको आवश्यकता औल्याए, जुन सकारात्मक छ। तर राज्यले शिक्षाको अभाव, अपर्याप्त भौतिक पूर्वाधार र शैक्षिक सामग्रीको कम उपलब्धताको अन्त्य गर्न आवश्यक छ भने विद्यमान शैक्षिक प्रणालीमा पनि व्यापक परिवर्तन गर्न जरुरी छ। अझै पनि नेपालको शिक्षा व्यावहारिक, सिपमूलक र जीवन उपयोगी बन्न सकिरहेको छैन। यही कारण पनि वर्षेनी लाखौं विद्यार्थीले उच्च शिक्षाका लागि देश छाडिरहेका छन्। त्यसैले पनि यही शैलीको शिक्षालाई निरन्तरता दिइरहने हो भने त न विद्यार्थी पलायन नै रोक्न सकिन्छ, न त नेपाली विश्वविद्यालयबाट निस्किएका विद्यार्थी विश्व बजारमा प्रतिस्पर्धी बन्न सक्छन्। दिगो विकास लक्ष्य अन्तर्गत सन् 2030 सम्म सबैका लागि समान गुणस्तरीय शिक्षाको लक्ष्य राखेको सरकारले शिक्षा क्षेत्र विकास कार्यक्रम अन्तर्गत आधारभूत, माध्यमिक र उच्च शिक्षामा सुधारका योजनाहरू अघि बढाउँदै ती योजनाहरूको कार्यान्वयन प्रभावकारी ढंगले गर्नेतर्फ सचेत बन्नै पर्छ।
दर्शकवृन्द, देशका विभिन्न सामुदायिक स्कुलहरूमा जातीय बाहुल्यताका आधारमा विभिन्न जात जातिका भाषालाई अतिरिक्त कक्षाका माध्यमबाट अध्ययन गराइएको त हामीले सुनेका थियौँ, तर पोखरा महानगरपालिका 10 सामुदायिक विद्यालयहरूमा चिनिया भाषाको कक्षा सञ्चालन भएका छ। मातृभाषा बाहेक थप अन्य भाषाको ज्ञानले व्यक्तिगत रूपमा सँगसँगै पर्यटन प्रवर्धनमा समेत विशेष सहयोग पुर्याउने भएकाले यसरी चिनिया भाषाको दक्ष कक्षा सञ्चालन गरिएको हो। पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको यो रिपोर्ट पनि हेरौँ।
झट्ट हेर्दा र सुन्दा यो कक्षा सञ्चालन नेपालमा नभई चीनको कुनै स्कुल हो भन्ने लाग्ला। नलागोस् पनि कसरी? चिनिया नागरिकले चिनिया भाषामा यसरी कक्षा सञ्चालन गरिरहेकी छिन्। पढाउने शिक्षिका चिनिया नागरिक भए पनि विद्यार्थीहरू भने नेपाली हुन् र स्कुल पनि नेपालकै हो। पोखरा महानगरपालिका सिमलचौरमा रहेको जनप्रिय माध्यमिक विद्यालयको दृश्य हो यो, जहाँ चिनिया भाषाको कक्षा सञ्चालन भइरहेको छ। नेपालको सामुदायिक स्कुलमा किन यसरी चिनिया भाषाको कक्षा दिइएको होला भन्ने लाग्ला तपाईँलाई? यसको एउटा मात्रै उद्देश्य हो, विद्यार्थीहरूमा व्यक्तिगत भाषा विकास र चिनिया पर्यटन प्रवर्धनमा टेवा पुर्याउनका लागि निशुल्क चिनिया भाषा कक्षा सञ्चालन गरिएको हो। पोखरा महानगरपालिका र चिनिया दूतावासबीच भएको सम्झौता अनुसार पोखराका 10वटा सामुदायिक विद्यालयहरूमा पहिलो चरण अन्तर्गत एक वर्षसम्म चाइनिज भाषाको अतिरिक्त कक्षा सुरु भएको हो। अहिले पोखराका पारदी माध्यमिक विद्यालय, बाल मन्दिर माध्यमिक विद्यालय, जनप्रकाश माध्यमिक विद्यालय, छोरीपाटन माध्यमिक विद्यालय, लक्ष्मी आदर्श माध्यमिक विद्यालय, गौरीशङ्कर माध्यमिक विद्यालय, विष्णु पादुका माध्यमिक विद्यालय, राष्ट्रिय माध्यमिक विद्यालय, लक्ष्मी माध्यमिक विद्यालय र जनप्रिय माध्यमिक विद्यालयमा चाइनिज भाषाको अतिरिक्त कक्षा सञ्चालन भइरहेको छ। चिनिया भाषा अध्ययन गर्न पाउँदा विद्यार्थीहरू पनि निकै उत्सुक देखिन्छन्। पोखरा पर्यटकीय राजधानी भएका हुनाले र चिनिया पर्यटकको गन्तव्य भएकाले पनि आफूले सिकेको चिनिया भाषा प्रयोगमा आउने विद्यार्थीहरूको अनुभव छ।
नयाँ नयाँ कुरा सिक्न पाएको छौँ चाइनिज कल्चरको बारेमा र चाइना र नेपालको बिचको रिलेसन्स बोन्ड अलि राम्रो हुन सकेको, एजुकेसन सिस्टमको बारेमा धेरै कुरा नयाँ सिक्न पाएको छौँ।
पोखरा एकदम पर्यटकको राजधानी भएकोले चाइनिज पर्यटकहरू धेरै आउने भएकाले मलाई यो सिक्न पाउँदा धेरै नै खुसी लागेको छ। अब आउने सालहरूमा म चाइनिज ल्याङ्ग्वेजबाट नै केही गर्न सक्छु भन्ने आश छ पोखरामा।
नेपालमा आएर चिनिया भाषा सिकाउँदा सुरुमा एकदमै अप्ठ्यारो लागे पनि कक्षामा विद्यार्थीहरूसँग घुलमिल भएपछि भने निकै रमाइलो भएको तथा विद्यार्थीहरू पनि चिनिया भाषा सिक्न इच्छुक भएकाले आफूलाई निकै सहज भएको चिनिया भाषा शिक्षक बताउँछिन्।
Before the class, actually I felt a little nervous because I will face so many people. So I feel a little nervous. But when I come into the classroom, when I saw the students are so happy and they are very interested in Chinese language and Chinese culture, and they are very enthusiastic. So I'm very happy.
Pokhara मात्र नभई सिङ्गो नेपाल नै पर्यटकीय देश हो। यहाँ विश्वका विभिन्न राष्ट्रबाट पर्यटकहरू घुम्न आउँछन्। तर भाषाको अज्ञानताका कारण पर्यटकले पनि दुःख पाउने र उनीहरूलाई स्वागत गर्नेहरूले पनि दुःख पाउने गर्दछन्। त्यसैले पर्यटकीय देशमा हरेक भाषाका जानकारहरू उत्पादन गर्नु यहाँको दायित्व हो। त्यही दायित्व अनुसार पहिलो चरणमा विद्यालय स्तरबाटै चिनिया भाषाको अतिरिक्त कक्षा सञ्चालन गरेको र आगामी दिनमा जर्मन, फ्रान्सेली भाषाको कक्षा पनि सञ्चालन गर्ने तथा पर्यटन प्रवर्धन गर्ने बताउँछन् पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य।
पोखरा पर्यटनको राजधानी भएको हुनाले चाहिँ भोलि हामीलाई भाषाकै कारणले गर्दा यहाँ कसैले नबुझ्ने नहोस् भनेर यदि त्यो मध्येमा पनि हामीले जबरजस्ती गरेका छैन। तपाईँहरू चाइनिज भाषा पढ्न चाहने कतिजना हुनुहुन्छ, नाम लेखाउनुहोस् भनिसकेपछि जुन जुन स्कुलमा चाहिँ एउटा क्लास पुग्ने भयो त्यति स्कुलहरूलाई पनि हामीले छनौट गरेका छौँ। भोलि अरू भाषाहरू पनि सिक्न चाहने विद्यार्थीहरू हुनुभयो अथवा विद्यार्थी बाहेकको पोखरावासीहरू कसैले चाहिँ हामी फलानु भाषा सिक्छौँ भनेर आउनुभयो भने महानगरपालिकाले त्यो भाषा सिक्ने व्यवस्था चाहिँ गर्छ। अहिले पहिलो चरणमा चाहिँ 10वटा स्कुलमा चाइनिज भाषाको क्लास चाहिँ औपचारिक रूपमा एक वर्षको क्लास चलाउने गरिकन सुरुवात भएको छ।
पोखरामा चिनिया पर्यटक बढेको अवस्थामा भाषा सम्बन्धी ज्ञान भएका दक्ष जनशक्ति पर्याप्त नहुँदा चिनिया पर्यटकहरूले दुःख पाउँदै आएका छन्। तर यसरी विद्यालय स्तरबाटै पर्यटन लक्षित भाषा कक्षा सञ्चालन हुँदा भविष्यमा युवाहरू आफै स्वरोजगार हुने तथा अवसरका अन्य ढोकाहरू पनि खुल्नेमा कुनै दुई मत देखिँदैन।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801575424 र एनटिसी 9745 615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।